बोलेर आउँदैन र ज्ञानेन्द्र शाहीमाथि भाला रोपे, ती पनि त्यही प्रवृत्तिका मान्छे हुन्।
मनाउन पाउँदाखेरि साँच्चीकै खुसी लागेको छ। त्यो बेलामा त भएको छ दाइ र गर दाइ।
लागु औषध नखाएर यदि हिँड्यो भने समाजमा त्यो मान्छेको त अस्तित्व नै छैन भन्थ्यो। हामी गाउँबाट आएको बिचरा, हामी त पाखे जस्तै भएर बसेको हुन्थ्यो। यो एउटा समस्याको विषय छ। अहिले भर्खर भर्खर 18, 19, 20 वर्षको बोइजलाई सोध्ने हो भने तपाईँको देशको प्रधानमन्त्री को हो भन्यो भने कराए जसो, तपाईँको देशको यो क्षेत्रको मान्छे को हो भन्यो भने शिक्षा प्रणाली नै गलत छ। अनि हामीले सोचेको नेपाल बनाउन सकिँदैन, किनकि पहिला हामीले सोचेको नेपाल बनाउनलाई त पहिला यो दिमाग त सही ठाउँमा हुनु पर्यो नि। पैसाका लागि बगाउमा मार्या हुन्छन् लागु औषध खाएका मान्छेले भने यी ज्ञानेन्द्र शाहीले उठाएका यी एजेन्डा त उनीहरूलाई पनि लाग्छ होला जस्तो लाग्छ मलाई।
अनि म चाहिँ नि जहिले पनि यो मान्छेसँग म नजिक हुन मन लाग्थ्यो, उसको विचार मलाई अति नै मनपर्ने ज्ञानेन्द्रको। साँच्चीकै याद छ मलाई त्यो दिन, यसले बिर्स्यो होला। अनि ज्ञानेन्द्र आउँछ 20 रुपियाँ माग्छु। अनि
त्यो पालो है।
ए आउने मान्छे सिका है।
मलाई आउँदैन है, मैले किनभने
होइन, उहाँ त सानो मान्छे याद छैन नि, भर्खर 7 वर्षको हुनुहुन्छ।
हो
बिचमा बस्नु नि तपाईँ, यहाँ बस्नु न। अनि के
अब केक नखाए हुन्छ।
बिचमा साह्रै बिचमा।
पुसेर खाने, पुसेर।
नो नो नो, किन यस्तो तपाईँ?
भयो भयो, साबुन हुन्छ यसमा।
विनय सर हो कि लियोपार्ड चिन्नै गाह्रो भयो।
अब के बोल्नु ल, ह्याप्पी बर्थडे, टिका लगाइदिनु पर्ला।
टिका पहिला टिका लाउनु पर्ने, माला अगाडि फेरि यस्तै हुन्छ बिच बिचमा। धेरै धेरै ह्याप्पी बर्थडे है सर।
शुभकामना सबैलाई है।
अब वर्ष नौको बर्थडे यहीँ मनाउनु पर्छ है सर।
हुन्छ साथी,
उहाँको बारेमा के रहेछ?
अरू दाइहरूलाई उनले एउटा नयाँ जीवन दिन सफल भएको छ। यो धेरै मान्छेहरूलाई थाहा छैन, धेरै मान्छेहरू भनौँ न अलिकति ऊ हुनुहुन्छ, तर म जस्तो व्यक्तिलाई पनि एउटा ऊर्जा दिएर यहाँसम्म पुर्याउने आज ज्ञानेन्द्र शाही हामीसँग हुनुहुन्छ, प्रमुख अतिथि, विशेष अतिथि, मेरो परिवार, मेरो आत्मीय, मेरो सबै चिज भनौँ न। अझ म भन्छु त एउटा दुर्व्यसनबाट पर हट्नको लागि मलाई मार्गदर्शन झकझकाइरहने हाम्रो एउटा भ्रष्टाचार विरुद्धको अभियन्ता ज्ञानेन्द्र शाही हामीसँग हुनुहुन्छ विशेष रूपमा। यसै गरी खसु दाई हुनुहुन्छ, म सँगैसँगै त्यो बेलामा पनि उपचारमा दाईलाई पनि हामी सँगै उपचारमा थियौँ, मभन्दा अगाडिको हाम्रो खसु सिंह। यसै गरी सन्जु बाबा आज यहीँ हुनुहुन्छ होइन, र विजय दाई आउँछु भन्नुभएको थियो, विजय दाई आउनु पाउनु भएको छैन। र तपाईँहरू साथीहरू, म के भन्न चाहन्छु भनेदेखि जसरी ज्ञानेन्द्र शाहीले एक्लै भ्रष्टाचारको म अन्त्य गर्छु, भ्रष्टाचार निर्मूल हुनुपर्छ भनेर आफ्नो रहर, इच्छा, चाहना सबै चिजहरू त्यो कस्तो चाहिँ नि भनौँ न सबै आफ्नो सुख सयलका कुराहरू सबैलाई एकतिर राखेर देश जनताको लागि भ्रष्टाचार निर्मूल गर्छु भनेर हिँडेको छ। त्यसै गरी हामी पनि दुर्व्यसनरहित समाज बनाउनको लागि साम दाम दण्ड भेद प्रयोग गरेरै हामी अगाडि बढेका छौँ। र आज यहाँ आइरहँदाखेरि शिव सर कहाँ आएर यसरी सम्वाद चौतारीमा कार्यक्रम गरिरहँदाखेरि तपाईँहरू आइदिनु भएको छ, ज्ञान सर हामीसँग हुनुहुन्छ। के पनि होइन मुख्य उद्देश्य भ्रष्टाचार भने जस्तै निर्मूल हुनुपर्छ भने जस्तै दुर्व्यसन भन्ने पनि एउटा महारोग हो। यो रोगबाट हामी सबैजना बच्न सक्छौँ र दुर्व्यसनको उपचार सम्भव छ, उपचारमा सम्भव छ, मनोसामाजिक उपचार पद्धतिमा सम्भव छ। र भनौँ न कुनै धामी झाँक्री, झारफुक, बजारे औषधि अथवा कहीँ कतै यसको उपचार सम्भव छैन र यसको उपचार सम्भव चाहिँ छ, तर थोरै माया, थोरै सद्भाव र थोरै विश्वास यदि दुर्व्यसनले पायो भनेदेखि साँच्चीकै एउटा बेग्लै संसार र बेग्लै जीवन बन्न सक्छ भन्ने सन्देश दिनको लागि सबै मिडियाका हाम्रो अग्रज भाइ बहिनी दाजु सबैजनाको अगाडिबाट यो सन्देश सबैतिर पुर्याउने नै हाम्रो 6 वर्षदेखि नै यो फिल्डमा हामीले काम गर्दै आएको छौँ। अब एक्सन फर सोसल चेन्ज अन्तर्गत हामीले 77 जिल्लामा एकवटा शाखा बाबामा घर आश्रम त बन्न थालिसकेका छ। 23वटा जिल्लामा साधारण शाखा छन् हाम्रो र निःशुल्क उपचार हुनुपर्छ भन्ने हाम्रो कुरा हो र निःशुल्क उपचार चाहिँ हामी गराउँछौँ र यो राज्यलाई हामी ध्यान आकर्षण अवश्य पनि गराउँछौँ र हामीले अनुमति पनि पाइसकेका छौँ। अब 77 जिल्लामा एकवटा निःशुल्क उपचार केन्द्र, बाबामा घर आश्रम र व्यवहारिक व्यवस्थापनका शाखाहरू साँच्चीकै अब यो चाँडै नै हुन्छन्। हामी यसमा पहल गरी पनि रहेका छौँ र यसमा जहिले पनि मलाई झकझकाइरहने आजको हाम्रो प्रमुख अतिथि ज्ञानेन्द्र सर र अरू धेरै अन्य गण्यमान्य व्यक्तिहरू, यसै गरी तपाईँहरू साथीहरू त अवश्य पनि हुनुहुन्छ। र आजको दिनलाई मैले अलिकति थोरै सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिन्छु भने त्यो दिन मलाई अवश्य पनि याद छ जुन दिन म आजकै दिन डिसेम्बर 6 म उपचारको लागि आफ्नो भनौँ न उपचार केन्द्रमा गएको थिएँ र मैले आफूले आफूलाई एउटा गुमाइसकेको दिन, एउटा गुमाइसकेको अवस्था होइन, एउटा आत्मविश्वास मरिसकेको थियो। त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि म बाँच्छु, अब मैले बाँच्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो। तर बाँच्ने रहर, इच्छा, आत्मविश्वास, मनोबल सबै गिर्दै घट्दै गइसकेका थिए। त्यो ताका मलाई अझसम्म याद छ। ज्ञानेन्द्र साई आज विशेष रूपमा उहाँको हातबाट मैले केक खान पाएँ, केक काट्न पाएँ। कतिपय साथीहरू हामी हाम्रो आत्मीयता, हाम्रो एउटा पारिवारिक माया प्रेम स्नेह थाहा छ उहाँहरूलाई होइन। त्योभन्दा पनि बढी कुरा चाहिँ मैले किन उहाँलाई यस्तो माने भनेदेखि त्यो बेलामा ज्ञानेन्द्र साई आफै पनि एउटा उत्साही व्यक्ति है। मैले अलिकति त्यहाँतिर जान चाहेँ, मेरो फ्ल्यासब्याक है, किनकि आजको दिन मेरो लागि एउटा सौभाग्यको दिन रहेको छ। आफै बिहान क्याम्पस पढ्न जाने, त्यसपछि पढाउन जाने, अनि म चाहिँ नि एकदम ज्ञानेन्द्रसँग कुरा गर्न मन लागिरहन्थ्यो मलाई त्यो बेलामा पनि होइन। ऊ चाहिँ नि बेग्लै त्यो बेलादेखि नै भ्रष्टाचार, यो अन्याय अत्याचार सहनुहुन्न भन्ने खालको एउटा विद्रोही, स्वच्छ, निडर, निर्भीक स्वभावको। अनि त्यो बेलामा चाहिँ नि म ज्ञानेन्द्र भनेर भन्न जान्थेँ। अनि ऊ चाहिँ नि दाइ यो जाँड रक्सी खाने भए जाँड रक्सी खाएर तिमी मेरो अगाडि नआऊ, कहिले पनि नआऊ, यसरी यो हुँदैन, म तिमीसँग बोल्दिनँ दाइ भन्ने। अनि मलाई चाहिँ उसँग जहिले पनि बोल्न मन लाग्थ्यो, नजिक हुनु मन लाग्थ्यो। अनि तिमीसँग 10 रुपियाँ छ भनेर माग्थेँ म होइन। अनि दाइ तिमी रक्सी खान्छौ, म तिमीलाई पैसा दिन्न भन्थ्यो। अनि म चाहिँ नि जहिले पनि यो मान्छेसँग म नजिक हुन मन लाग्थ्यो, उसको विचार मलाई अति नै मनपर्ने ज्ञानेन्द्रको। त्यो बेलादेखि निर्भीक व्यक्ति, त्यो बेलादेखि निडर व्यक्ति, यस्तै हुनु पाए मलाई कस्तो लत लाग्यो यार, यो रक्सी खाने लत छोडौँ भने पनि छोड्न सक्दिनँ, कहाँ गएर छोड्ने होला, अब खाउँ कसरी खाउँ होइन, यो यही चिजले मलाई सिद्ध्याएको छ, यही चिजले मलाई मारेको छ। अनि त्यो बेलामा म यो ज्ञानेन्द्रसँग कहिलेकाहीँ 10-20 रुपियाँ छ ज्ञानेन्द्र भन्थे, बिचरा पढाएर आउँथ्यो, दाइ तिम्रो कसैले विश्वास गर्ने थिएन मलाई, कसैले पनि गाउँघर समाज परिवारमा ए ज्ञानेन्द्र आउँथ्यो। अनि ऊ क्याम्पसबाट पढाएर आउने बेलासम्म म कुरेर बस्थेँ क्या त्यो बेलामा, साँच्चीकै याद छ मलाई त्यो दिन, यसले बिर्स्यो होला। अनि ज्ञानेन्द्र आउँछ, 20 रुपियाँ माग्छु। अनि त्यो भएर आज मैले यो दिनलाई विशेष दिन मानेको, आज मेरो 8औं बर्थडे आज मनाउनु पाउँदाखेरि साँच्चीकै खुसी लागेको छ। त्यो बेलामा त बाँच्छस् दाइ र गर दाइ, तर रक्सी नखाइकन मसँग कुरा गर भन्थ्यो, म नखाइकन यो सबै जान्थेँ। त्यही एउटा जोसिला कुराहरू गर्थ्यो जहिले पनि, देश जनता तिम्रो जीवन, तिमी जस्ता धेरैको जीवन सपार्नुपर्छ भन्थ्यो। आज तपाईँहरूको अगाडि मलाई बिहानदेखि नै भनेको दाजु मलाई त्यो अन्ततिर त्यसरी नगरिदिनु हुँदैन, मैले गर्नुपर्ने चिजहरू गर्छु जहिले पनि भनेर जहिले पनि भन्ने व्यक्ति हो होइन। तर मेरै समाजमा मेरै गाउँमा पनि उसले धेरै व्यक्तिहरूलाई भनौँ न कति सही बाटो देखाएको छ। मेरै आफ्नै काकाको छोरो मैले लाखौँ भन्दाखेरि नमानेको, आज त्यो सुनिल मेरै आँगनको त्यो सुनिल भाइले आज रक्सी खान छोडेको आज बिहान मलाई भन्दै थियो किप कमिङ ब्याक दाइ भनेर। ऊ पनि पहिला बसेर आएको, 3-4 फेरि बस्यो र उसले सकेन। र आज बिहान चाहिँ नि ज्ञान दाइ आउनुहुन्न, ल मैले सोधेको छु भनिदिनु भनेर मैले आज अब रक्सी खाएको छैन है सुनिल दाइले रक्सी खाएको छैन भनिदिनु है ज्ञान दाइलाई आज भनिदिनु भनेर बिहान त्यसले मलाई खबर पठाएको छ। ज्ञान उसले छोड्यो खानलाई। मैले उसलाई के त्यति मात्रै भनेको थिएँ कि अब ज्ञान आउँदैन, तर जहिले पनि रक्सी खाएर यतातिर घुम्या देख्छस्, ज्ञान दाइसँग 10-20 रुपियाँ माग्छस्, आउँदैन नि अब भनेर भनिदिएको थिएँ। उसले मैले आज अचम्म लाग्यो त्यो मान्छेले मलाई आज बिहान चाहिँ ज्ञान दाईलाई मैले सोधेको छ भनिदिनु, मैले आज 7 दिन भइसक्यो, एक हप्ता ठ्याक्कै भयो, मैले पनि रक्सी खाएको छैन भनेर मसँग बिहानै मेरो आँगनमा भन्नुभएको थियो। त्यस्तो खालको एउटा ऊर्जा दिन सक्ने व्यक्ति हो ज्ञानेन्द्र, त्यस्तो खालको एउटा शिक्षा दिन सक्ने व्यक्ति हो ज्ञानेन्द्र साई। आज मैले मेरो आफ्नो जन्मदिन, मेरो आफ्नो बर्थडे, मैले दुई फेरि बर्थडे मनाउने गर्छु। आज चाहिँ मेरो क्लिन डेट बर्थडे र यो आवाज सबैतिर जाओस्, किनकि उपचारमा सम्भव छ, साँच्चैकै सम्भव छ होइन। र सबैलाई धेरै धेरै उहाँले पनि केही भन्नु होला र मैले आज साँच्चैकै खुसी लागेको छ यो दिन होइन। र हाम्रो दिवेश भाइले मेरो लाइभ देखाएको छ होइन, उहाँले पनि के भन्नु होला, शङ्कर भाइ, उत्तर सर, सबैलाई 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 thank you very much. र आजको यो दिन मेरो लागि साँच्चैकै एउटा विशेष दिन रह्यो। म जीवनभर अन्तिम क्षणसम्म आजको यो दिनलाई अवश्य पनि बिर्सिने छैन। हस्।
धेरै धेरै धन्यवाद। साँच्चै नै उहाँ समाजका लागि एउटा उदाहरणको पात्र हुनुहुन्छ।
सबैलाई धन्यवाद छ। हामी आज विनय दाईको यो 42 वर्षको उमेर बर्थडे मनाउन आएको होइन हामीहरू। म आउँदा नै आउँदिनँ, मलाई प्रायः मन पनि पर्दैन, किनभने मेरो बर्थडे पनि म मनाउँदैन। तर यो के हो भने 7 वर्षको बर्थडे अब 8 वर्ष भयो भनेर यो नयाँ जीवनका लागि तपाईँहरूको उपस्थित हुनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। कारण किनभने म नेपाली समाजमा हुर्किया मान्छे, गाउँमा हुर्किया मान्छे, केक काट्दाखेरि त्यति मजा आउँदैन मलाई, किनभने त्यो बच्चादेखि सिकाइएको छैन। यसमा अनायास नसम्झिनु होला, किनभने बच्चैदेखि यदि सिकाइदिया भइदिए भए सायद यो पनि रमाइलो लाग्थ्यो होला। पहिला पहिला त मोमो खाँदाखेरि पनि घिन लागेर आउँथ्यो कि, त्यस्तो अवस्था हुन्थ्यो। तर आज यो बिन्दाईको यो 42 वर्ष या 40 वर्षको बर्थडे नभएर, अब कति वर्ष हुनुभयो, 40 42 हुनुभयो, 40 वर्षको बर्थडे नभएर यो 7 वर्षको बर्थडे छ। यसलाई के छ भने मेरो सन्देश एउटा मात्रै हो, यो म लामो बोलिनँ, लामो कुरा गरिनँ। एउटा मात्र सन्देश के हो भने कृपया मोबाइल साइलेन्स राखिदिनु होला, यो मेरो पनि भयो छैन अहिले। किनभने युवा शक्तिहरू सही मार्ग निर्देशन, सही बाटोमा नहिँडेको हुनाले आज हामीले दुःख पाएको हौँ। अहिले त म अहिले धेरै राम्रो देख्छु पहिलाको तुलनामा। जब हामी कलेज पढ्थ्यौँ 66, 67, 68 सालतिरको कुरा गर्दैछु म। यो गाउँबाट भर्खर भर्खर सहर बनेका ठाउँहरू छन् यो राजमार्गका क्षेत्रमा, ती त्यतातिरका ठाउँदेखि लगेर सहरसम्म लागु औषधको यति धेरै बिकबिकी थियो कि लागु औषध नखाएर यदि हिँड्यो भने समाजमा त्यो मान्छेको त अस्तित्व नै छैन भन्थ्यो। हामी गाउँबाट आएको बिचरा, हामी त पाखे जस्तै भएर बसेको हुन्थ्यौँ। तर अहिले पछिल्लो विडम्बनाको कुरा विभिन्न सामाजिक संस्थामा लाग्छ मलाई बिन्दाई जस्ता मान्छेहरू धेरै जन्मे होलान्, सरकारले पनि पहल कदमी लग्यो होला र यो पछिल्लो पटक चाहिँ त्यति धेरै देखिँदैन जति पहिला थियो। तर एउटा कुरा के हुँदो रहेछ भने म उदाहरण दिएँ तपाईँलाई। चीन विश्वको सबभन्दा ठुलो राष्ट्र थियो, पहिला पनि थियो र अहिले पनि एउटा ठुलो राष्ट्र छ, सबैभन्दा नभनौँ एउटा ठुलो राष्ट्र छ। तर चिनियामाथि शासन गर्नलाई रसियनहरूले र रसियन र अमेरिकनहरू अथवा यो जापानिजहरूले एउटा नयाँ आइडिया अपनाएका थिए। चिनियामाथि त अब शासन त गर्न सकिँदैन, माओ सेतुङ र डाक्टर सन्यात सेनको पालाभन्दा अगाडिको कुरा गर्दैछु म। चीनमा शासन गर्न सकिँदैन किनभने चिनियाहरू राष्ट्रप्रेमी छन्, यी चिनियाहरूलाई झुक्काउनुपर्छ, चिनियाहरूलाई कुनै न कुनै एउटा चिजमा फसाउनुपर्छ भनेपछि अफगानिस्तानलाई कब्जा गरेर अफगानिस्तानको कन्दरगाह प्रान्तदेखि लगेर हरेक ठाउँमा उनीहरूले गाँजाको खेती, चरेसको खेती, अफिमको खेती गर्न सुरु गरे। अनि त्यो अफिम प्लेनमा हालेर तपाईँको चाइनामा झारिन्थ्यो अनि चाइनामा लगेर प्रत्येक युवाहरूलाई त्यो अफिम खुवाइन्थ्यो, बाँडिन्थ्यो। अनि प्रत्येक युवाहरू के थिए भने उनीहरू अफिम, गाँजा र चरेस खाँदै मस्त निद्रामा मक्क थिए। अनि चाइनिज आइमाईलाई बलात्कारदेखि चाइनाको धन सम्पत्ति सारा विदेशीले लुटेर जान्थ्यो। हाम्रो मुलुकको हालत कतै त्यही त हुने होइन। यो एउटा समस्याको विषय छ। अहिले भर्खर भर्खर 18, 19, 20 वर्षको बोइजलाई सोध्ने हो भने तपाईँको देशको प्रधानमन्त्री को हो भन्यो भने कराए जसो, तपाईँको देशको यो क्षेत्रको मान्छे को हो भन्यो भने शिक्षा प्रणाली नै गलत छ। फटफट इङ्ग्लिस बोलिदियो, क्या छोरो जान्ने छ भनिदियो र ताली पट्कायो अनि छोराको सर्टिफिकेटले यो अवस्थामा नेपाली समाज गुर्जिएको छ। हो यस्तै गरेर के छ भने त्यो बिस्तारै छोरा पढाउनुपर्छ भनेर बाबुआमासँग राख्दैनन्, तर जतिखेर छोरालाई बाबुआमाको माया र प्रेम चाहिन्छ, भर्खर 5-6 वर्षको भयो, छोरालाई च्यापेर सहरमा बसालिदियो, बाउ गाउँमा बस्यो कि त विदेशमा काम गर्न गयो, त्यो छोरालाई बाबुआमाको माया र प्रेम नै थाहा हुँदैन। बिस्तारै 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 त्यो बढ्दै जान्छ, बढ्दै बढ्दै गइसकेपछि ऊ लागु औषधमा फस्दै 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 जान्छ, किनकि उसलाई बाबुआमाभन्दा प्यारो लागु औषध लाग्छ। अनि हामीले सोचेको नेपाल बनाउन सकिँदैन, किनकि पहिला हामीले सोचेको नेपाल बनाउनलाई त पहिला यो दिमाग त सही ठाउँमा हुनु पर्यो नि। लागु औषधले के गरिदिँदो रहेछ भने दिमागलाई नै गलत ठाउँमा, व्यक्तिगत स्वार्थ। तपाईँले धेरै पटक सुन्नु पनि भएको छ होला, पैसाका लागि बाबुआमा मार्या हुन्छन् लागु औषध खाएका मान्छेले भने यी ज्ञानेन्द्र शाहीले उठाएका यी एजेन्डा त उनीहरूलाई पनि आक लाग्छ होला जस्तो लाग्छ मलाई। किनभने मानिस पहिला त दिमागी हालत सही हुनुपर्छ। दिमागी हालत सही हुनलाई लागु औषध दुर्व्यसनबाट टाढा बस्नु पर्यो र यी राजनीतिक दलका कार्यकर्ता प्रशिक्षण गर्छन्, त्यहाँ पनि त्यो पनि गलत हो। किनभने अफगानिस्तान पाकिस्तानतिर हेर्नु भएको छ तपाईँले, 12-13 वर्षको एकजना बच्चा पेटमा बम हालेर ब्ल्याम पड्किन्छ, मर्छ। अघिल्लो दिन के भन्छ, खुदा के पास जाओगे भाइ भन्छ, भगवान्को पास जानुपर्छ भन्छ। त्यो के गरेको हुँदो रहेछ भने मेन्टालिटी नै पुरै त्यही प्रकारले उनीहरूलाई टिचिङ गराइन्छ। नेपालमा पनि सम्भवतः त्यही भयो र 17,000 मान्छे मारिए। र आज पनि तपाईँको राजनीतिक दलका कार्यकर्ताहरू यो मुलुकलाई माया गरौँ भन्दाखेरि खुलेर आउँदैनन् र ज्ञानेन्द्र शाहीमाथि भाला रोपे, ती पनि त्यही प्रवृत्तिका मान्छे हुन्, किनकि उनीहरूको दिमागी हालत नै ठिक छैन। बच्चादेखि नै त्यही सिकाएको छ, बास तै होस्, प्रभु तै होस्, देव तै होस्, भगवान तै होस्, सबै तै होस्। यो बडा अचम्मको रोग हुन्छ। र अहिले पनि म भ्रष्टाचारको लागि कुरा गर्दैछु, यहाँ बडा मलाई समस्या आउँछ बेला बेला। 18, 19, 20 वर्षको बच्चाले त बुझ्दै बुझ्दैन। अनि इतिहास म हेर्छु, 26 वर्षको उमेरमा, करिब करिब 26 वर्षको उमेरमा हाम्रो कृष्णप्रसाद भट्टराई यो देशको सभामुख भइसकेका थिए। तर अहिले 18, 20, 21, 22 वर्षको बच्चा व्यक्तिगत स्वार्थभन्दा माथि छैन। यसलाई किन त्यहाँ पुर्याइयो भने लागु औषध खुवाइयो, ड्रग्सतिर धकेलियो। अनि अलिअलि गाउँतिरको केटाहरू सहर पढ्न आउँछ, मैले हेरिराखेका हुन्छु, सहर पढ्न आउँछ गाउँतिरको केटाहरू, राजनीतिक दलको कार्यकर्ता बन्छ, अनि त्यसलाई टिचिङ गराइन्छ, 16-17 वर्षको हुन्छ, दुनियाँ दुनियाँ के बात साथ गराउँछ, त्यहाँभन्दा बाहिर त्यसले संसार नै चिन्दैन। अनि त्यो मान्छेलाई परिवर्तन गर्नु दुनियाँको सबैभन्दा गाह्रो हुन्छ। अनि त्यस्ता मान्छे अपराधमा लाग्छन्, अनि समाज बिग्रिन्छ। अनि हामीले सोचेको समाज नबनेपछि अहिलेको जो हालत छ नि, यो हालत त्यत्तिकै भए होइन। उद्योग बेच, कल कारखाना बेच, भएभरका मान्छेलाई मन्त्रीज्यू कस्ता हुन्छन् थाहा छ? बडा रमाइलो लाग्छ मलाई, हाँस्न मन लाग्छ कि होइन होइन मैले मलेसियामा फेरिमा पुर्याइदिएँ अरे, त्यति होइन अस्ट्रेलिया चाहिँ फेरि गर्छु है, मलाई भोट देऊ। जनता पटटट ताली पड्काए। भर्खरको चुनाव देख्नुभयो नि, चुनावको प्रचार देखाएको छौ सबैले, देखाएको छौ नि होइन? त्यो चुनाव हो कि बाबुबाजेको बिहे गरे हो? त्यो बिहे त बरु एक दिन हुन्छ, 15-16 दिनसम्म विवाह हुन्छ, बिहान बेलुका भोज भत्यो, बिहान बेलुका भोज भत्यो। किनकि कार्यकर्तालाई, त्यहाँका नागरिकलाई दास बनाउनुहोस्, मेन्टालिटी पुरा खराब गर्नु छ। अनि जितेर आयो के चाहन्छ त? 3 करोड रुपियाँ खर्च गर्ने चुनावको बेला मजाले सबैलाई भोज खुवायो। त्यतिखेर रक्सी पनि बाँड्ने दाइले भन्नुभयो म्याक्सिमम मदिराको प्रयोग गरिन्छ त्यतिखेर। सांसद भइहालिन्छ, सांसद भएर राज्यले 6 करोड दिएकै छ, 3 करोड त बेनिफिट भयो त, खतरा व्यापार हुन्छ। यसबाट बाहिर जानलाई जो विनयजङ बस्नेत जस्ता हजारौँ युवाहरू आज यो देशमा छरिएर बसेका छन्, म सबै युवा साथीहरूलाई भन्छु, कृपया तपाईँको जीवन सुन्दर छ। उहाँ यत्रो वर्षसम्म रक्सी लागु औषध भन्दा पनि जहाँ रक्सी खाएर आज एउटा जीवन जिउनु भएको छ भने तपाईँको जीवन मजाले जिइन्छ। र यो लागु औषध खाएको मलाई त अनुभव छैन, तर एउटा हुँदो रहेछ क्या, मेरो जीवन सकियो भन्ने अनि फेरि खाने हुँदो रहेछ क्या, म केही गर्न सक्दैन भनेर फेरि खायो। त्यो होइन है साथीहरू, जीवन धेरै बाँकी छ, धेरै सुन्दर छ, धेरै रमाइलो छ। त्यहाँबाट माथि उड्नुहोस्। एउटा सच्चा नागरिक, जुन दिन यो देशमा सच्चा नागरिक बन्छ नि, त्यो दिन यो देशले विकासमा मात्र होइन हरेक चिजमा फट्को मार्छ।
पहिला सच्चे नागरिक, सच्चा नागरिक हुनु पर्यो। सच्चा नागरिक भनेको यो अगाडि राखेका केकलाई केक देख्न पर्यो, मैनबत्तीलाई मैनबत्ती देख्न पर्यो। अब अगाडि राखेका केकलाई केक होइन, यो त सुनको थाल देख्न भएन। अहिलेको पत्रकारिता जगत पनि कता कता त्यस्तै देखिन्छ। यो मेनुपुलेट भन्छ। मैले त बारम्बार भन्ने गरेको छु नि, दुधलाई दुध भन, पानीलाई पानी भन, बल्ल मात्रै मुलुक र देश विकास गर्न सकिन्छ।
电力不足，请充电。
र पछिल्लो कन्टेक्समा मैले भनेको के हो भने, जुन दिन यो कुरा सफल हुनेछ, जुन दिन एउटा
电力不足，请充电。
न्यायाधीशले आफ्ना विरुद्धमा आफ्नै कोर्टमा गल्ती गरेको फैसला गर्नेछ, जुन दिन एउटा पत्रकारले आफ्नै विरुद्धमा आफ्नो मिडियामा बोल्न थाल्नेछ,
电力不足，请充电。
त्यो दिन मात्रै यो मुलुक परिवर्तन हुनेछ। र यसका लागि मैले के सोचेँ भने, विनयजङ बस्नेतले आज जुन कुराहरूमा उठाइराख्नु भएको छ, यो उठाएको कुरालाई सामान्य कुरा नठानौँ।
电力不足，请充电。
हिजो उनी को थिए, कहाँ थिए, त्यो ठुलो कुरा होइन। हिजोबाट आज नयाँ जीवन जिएका छन्, यो ठुलो कुरा हो। र सम्पूर्ण साथीहरूलाई दुर्व्यसनबाट टाढा बस्दिनु होला। मेरो सन्देश यति छ, तपाईँहरूको राम्रो दिमाग भयो, सच्चा नागरिक बन्नुभयो मात्र मुलुक परिवर्तन सम्भव छ। र आज 7 वर्षदेखि 8 वर्ष लाग्नु भएकोमा तपाईँलाई विशेष धन्यवाद छ, हार्दिक बधाई छ। जीवनका अग्रगामी पाइलाहरू चाल्दै जानुहोस्, सत्य तथ्यको बाटोमा हिँड्नुहोस्, यथार्थको बाटोमा हिँड्नुहोस् अनि मुलुक परिवर्तन गरौँ र हामी यही देशमा बसेर खुसियालीका साथ मर्न पाऊँ। हस्, धन्यवाद।
पछिल्लो समयको यो अभियानको चाहिँ आरोह अवरोहको बारेमा अलिकति
नै म कुरा गरिनँ।
आज कुरा गर्नु
आज।
ल, धन्यवाद, धेरै धेरै धन्यवाद छ हाम्रो भ्रष्टाचार विरोधी।